आदरणीय श्रोता, यतिखेर हामी नेपाली बहसमा छौँ र नेपाली बहसमा हामी चर्चा गरिरहेका छौँ र विशेष गरी यो देशको न्यायालयको विषयमा आज हामी चर्चा गर्न चाहन्छौँ, जसका निम्ति यतिखेर प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ अधिवक्ता सुशील सापकोटा। सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा गर्न सरकारले दबाब दिएछ, यस्तो गर्न मिल्छ सरकारले?
सर्वोच्च अदालतका तीनजना न्यायाधीशलाई राजीनामा गर्न सरकारले
सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाललाई राजीनामा दिन दबाब दिएको विषय आयो क्या बाहिर अहिले?
जवाब दिएको विषयमा शुक्रबार Amnesty International Nepal, Human Right Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले चाहिँ एउटा विज्ञप्ति निकालेर राजीनामा गर्न दबाब दिएको भन्ने कुरा आयो। तर सरकारको तर्फबाट कानुन मन्त्रीको बीबीसीसँग भएको अन्तर्वार्ता पनि मैले सुने, त्यहाँ चाहिँ त्यस्तो कुनै पनि दबाब दिएको छैन भन्ने कुरा आयो। हेर्नुहोस्, तर यहाँ म निवेदन के गर्न चाहन्छु भने कुनै पनि व्यक्तिप्रति लक्षित गरेर कुनै पनि पूर्वाग्रह वा योजना बनाएर हामीले महाभियोग लगाउनु चाहिँ उपयुक्त हुँदैन, विधिको शासनभन्दा बाहिरको विषय हो त्यो। तर एउटा प्रश्नसँगै के छ भन्नुहुन्छ भने सर्वोच्च अदालत भनेको देशको सर्वोच्च न्यायालय हो। सर्वोच्च न्यायालयमा त्यहाँभन्दा माथि न्यायिक उपचार प्राप्त गर्ने ठाउँ छैन नागरिकको लागि, र त्यहाँबाट आम नागरिकले प्राप्त गर्दै गरेको न्याय चाहिँ कति जनअपेक्षित छ भन्ने कुरा विवेचना गर्न सरकारले न्यायपालिकालाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि अति नै महत्त्वपूर्ण अवस्थामा पुगेको छ। यदि यही स्थितिमा केही पहुँच भएका व्यक्तिको लागि चाहिँ पाउने न्याय र आम नागरिकले पाउने न्यायमा विभेद हुँदै गयो भने अर्को क्रान्ति पनि यो देशमा हुन सक्छ। त्यसो हुँदाखेरि मैले निवेदन गर्न खोजेको के हो भने देशको न्यायपालिका भनेको समग्र आम नागरिकको आस्थाको प्रतीक हो।
हो,
त्यहाँबाट जनताले पाउने न्यायमा विभेद हुन्छ र न्याय चाहिँ सीमित व्यक्तिको कब्जामा जाँदैछ भने न्यायपालिकामा रूपान्तरणको लागि न्यायपालिकाका संरचनागत स्वरूपलाई रूपान्तरण गर्नु जरुरी छ र त्यो आवश्यकता पनि छ। तर त्यसको अर्थ चाहिँ केही टार्गेटेड व्यक्तिलाई फलाना फलानालाई लगाउने भन्ने चाहिँ भन्नु भएन। कार्यक्षमताको अभाव छ, न्यायिक क्षमता छैन भने छनौट गरेर न्यायपालिकालाई चाहिँ आम नागरिकसम्म विश्वास पुर्याउनका लागि असफल हुनुभएका न्यायाधीशहरू पनि सर्वोच्चमा हुनुहुन्छ भने उहाँहरूमाथि महाभियोग लगाउनुपर्छ र उच्च अदालतको संरचना पनि परिवर्तन गर्नुपर्छ। तर व्यक्ति लक्षित भएर चाहिँ गर्नु हुँदैन। र यो एमनेस्टी इन्टरनेसनल सहितका मानवाधिकार आयोगले जुन प्रकारको
न्यायपालिकाको निष्पक्षतामाथि त प्रश्न उठ्यो नि त होइन, अहिले पछिल्लो समय पनि कतिपय रूपमा।
एकदम प्रष्ट रूपमा प्रश्न उठेको छ, एउटा आम नागरिकले पाउने न्याय चाहिँ कदापि पनि, मैले भने कदापि पनि जनअपेक्षित छैन। यस्ता यस्ता फैसला आउन थाले सर्वोच्च अदालतबाट पनि, जहाँ न्याय प्रमाणमा होइन, न्याय पहुँचमा, न्याय केही व्यक्तिहरूले इजलासमा बसेर मैले गरेको फैसला नै संविधान हो, मैले गरेको निर्णय नै कानुन हो, कानुन नै मै बनाउँछु भन्ने आशयले निर्णय आउन थालेका छन् र त्यो अत्यन्त दुर्भाग्य यो देशको न्यायपालिकाको लागि। र यदि यही स्थितिमा छोड्ने हो भने आम नागरिकको लागि न्यायकामा पहुँच हुँदैन र त्यसको लागि चाहिँ न्यायपालिकामा तपाईँले भन्नुभयो जस्तो तीनजना माननीय न्यायाधीशहरू जो सूचीक्रममा चाहिँ हुनुहुन्थ्यो, उहाँहरूको बाहेकका पनि अरू धेरै न्यायाधीशहरूलाई हामीले छानबिन अनुसन्धान फैसलामा र कार्यक्षमतालाई हेर्नुपर्छ, तर उहाँहरूलाई टार्गेट गरेर ल्याउनु चाहिँ हुँदैन र न्यायपालिका सुधारको लागि चाहिँ जरुरी छ अहिले।
आज तपाईँले देखिराख्नु भएको छ होइन, प्रदेशमा सत्ताको लोछाचोडी छ, भागमण्डामा एमाले, कङ्ग्रेस र माओवादी नेकपा बीच दौडधुप पनि छ। 84मा हुने स्थानीय चुनाव र प्रदेश सभाको चुनावको यतिखेर कस्तो प्रभाव पर्न सक्छ, यसको आकलन कसरी गर्न सकिन्छ सुशीलजी?
यस्तो हुन्छ, हामीले एउटा कुरा के मानौँ भने स्पष्ट र सक्षम हामीलाई एउटा प्रतिपक्ष चाहिन्छ गणतन्त्रमा, लोकतन्त्रमा। तर प्रतिपक्षहरू कस्ता भए भन्नुहुन्छ भने सत्ताको लुछाचाँडीमा फागुन 21 को चुनावपछि पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस र तपाईँको नेकपाले चाहिँ पाठ सिकेको रहेनछन्। यिनीहरूले हेर्नु, सत्तामा भोग गरेर सत्ताको लुछाचुँडीले गर्दाखेरि भदौ 24 को अवस्था आएको हो। त्यो अवस्थामा उनीहरू सिकेका रहेनछन्। अझै पनि उनीहरूलाई दलीय भागबन्डा चाहिएको छ, उनीहरूलाई अझै पनि राजनीतिक भागबन्डा चाहिएको छ, अझै पनि सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ। जनताको अपेक्षित कामको लागि हामी अघि बढ्नुपर्छ भन्ने भावना देखिएन। र ती व्यवस्था मैले अघिल्लो प्रश्नमा पनि न्यायपालिकाका तीनजना न्यायाधीशहरूमाथि महाभियोग लगाउने सपना मल्ल प्रधान, कुमार रेग्मी श्रीमान, हरिपैल श्रीमान लगायत तीनजना श्रीमानमाथि महाभियोग लगाउने प्रस्तावलाई पनि यता कता घुम्रो तरिकाले सत्ताको खेल त होइन यो भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने नेपाली जनताले चाहेको सुशासन हो, सक्षम न्यायपालिका हो, त्यसको लागि यी दलहरू असक्षम भए आउँदो स्थानीय चुनावमा पनि यी दलको यो भागबन्डाको लुछाचुँडीले चाहिँ यिनीहरूको हविगत चाहिँ फागुन 21 कै सरहमा पुग्छ, सुध्रन सकेनन् भने भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिलेको अवस्थामा विगत 35 वर्षदेखि दलीय आवरणमा विद्यार्थी राजनीति र कर्मचारी सङ्गठन खारेजलाई आत्मसात गरेर बस्नुले अब कङ्ग्रेस, एमाले, नेकपा र उहाँहरूको भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरू पनि मौन भएर बस्नु भएको स्थिति छ होइन। विद्यार्थी र राष्ट्रसेवक कर्मचारीमा दलीय आवरणलाई आफ्नो राजनैतिक कमजोरी भएको स्वीकार्ने हो कि वा चाहिँ दलहरूलाई आफ्नो जनविश्वास गुमेको आकलन गर्न सकिन्छ अहिलेको पछिल्लो परिस्थिति हेर्दा?
हजुर, यस्तो हुन्छ, उहाँहरूले आफ्नो हिजोको दिनमा भएका निजामती कर्मचारी वा कर्मचारी संयन्त्रभित्र आफ्नो दलीय सङ्गठन विस्तार गर्ने, विद्यार्थीमा राजनीतिक दलको सङ्गठन विस्तार गर्ने जस्ता कार्यहरूमा आत्मग्लानि उहाँहरूलाई छैन, किनभने उहाँहरूका केही अग्रपन्थीका नेतृत्व परेका व्यक्तिहरूले भड्काइरहेको सामाजिक अभिव्यक्ति दिइरहेको हामी सुनिरहेका छौँ। तर उहाँहरूमा चाहिँ के रह्यो भने जनताको विश्वास चाहिँ देखिएन। अहिले जनताले के मानेनन् भने यी दलहरूले हिजो राजनीतिक भागभण्डामा न्यायालय पनि नियुक्ति गरे, भागभण्डा गरे, हिजो राजनीतिक भागभण्डामा कर्मचारी तन्त्रलाई पनि प्रयोग गरे, विद्यार्थीलाई पनि राजनीतिक भागभण्डामा प्रयोग गरेर देशलाई तहसनहस बनाएको अवस्थाले जनताले उहाँहरूमाथि विश्वास नगरेको कारणले गर्दा, जनताको अपेक्षित परिणाम नभएको कारणले गर्दा आत्मसात गरेको भए त प्रदेश चुनावमा प्रदेश सभामा फेरि दुसरी गर्ने थिएन सत्ताको लागि। तर यहाँ के भयो भने उनीहरूले यो देशमा हामीले गरेको गल्ती अनुभव गर्नुपर्छ भन्ने होइन, अहिले जनताको अपेक्षित मत नभएर आन्दोलन गर्न बोलाउँदा मान्छे आउने मान्छे नभएर आन्दोलन गर्न कसले एक्लै कराएर हुँदैन बाटोमा। त्यस कारणले यो अवस्था। हिजो मैले प्रचण्डको एउटा भाषण सुन्दै थिएँ, त्यहाँ के भन्यो भने 8-10 लाख मान्छे निकाल्यो भने त सत्ता हामी पनि परिवर्तन गर्न सक्ने रहेछौँ भन्ने कुरामा भन्दै हुन्थ्यो। तर त्यो अभिव्यक्ति के हो त भन्नुहुन्छ भने यो देशमा अशान्ति विशृङ्खल, हाम्रो सत्ता कायम हुनुपर्छ, हामीले सत्ता गर्नुपर्छ, जनता गरिब जनतालाई 10 वर्ष जनयुद्ध गरेर पनि दिन नसकेको प्रतिबल आत्मसात गर्न सक्नुभएको पनि देखिएन र सत्ताको श्रेणीमा जाने अवस्था उहाँको त्यो अभिव्यक्ति थियो। र त्यस्तै हाम्रा केही कानुन व्यवसाय साथीहरूले पनि त्यस्ता अभिव्यक्ति दिँदै गरेको म सुन्दैछु। यी अभिव्यक्ति भनेका के हुन् भन्दाखेरि समाजलाई बिथोल्ने, शान्ति सुव्यवस्था कायम नगर्ने, हिजो कमाएर खाने सहजै न्यायपालिकामा दुई चारजना व्यक्ति, दुई चारजना अधिवक्ता कानुन व्यवसायीहरूको हालिमुहाली हुने प्रक्रियालाई नै निरन्तरता दिनुपर्छ भन्ने आशयमा लागेको मात्रै हो यो, अन्यथा उहाँहरूले आत्मसात गरेको चाहिँ अनुभूति हुँदैन।
र यो कुमार बेन सुटुक्क भारत गएको विषय पनि यतिखेर व्यापक रूपमा आएको छ होइन। अब कूटनैतिक सम्बन्धको हिसाबले वा भ्रमणै प्रधानमन्त्रीको भ्रमणकै चाँजोपाँजो मिलाउने हो भने पनि परराष्ट्र मन्त्रालय अन्तर्गत जाने विषय थियो, किनभने राष्ट्रसभा सभापति अब चीन भ्रमण जाँदै हुनुहुन्छ। यसो हेर्दाखेरि चाहिँ कतै हिजो बोलाउँदा नजाने बोला भन्न जाने भएको त होइन यो सुशीलजी?
होइन, मलाई के लाग्छ भने यदा कदा त्यसरी सरकारको निर्णय पार्टीगतको निर्णय बिना नै पठाइएको हो भने उहाँहरूलाई पठाउने कार्यलाई चाहिँ त्यति हामी कूटनीतिक रूपमा त्यति परिपक्व निर्णय भएर मान्न सक्दैनौँ, हेर्नुहोस् यदि हो भने है। तर उहाँ व्यक्तिगत काममा जानुभएको हो कि सरकारको काममा जानुभएको छ कि छैन भन्ने कुराको नै स्पष्ट आभास नभइकन त्यहाँसम्म हामी प्रवेश गर्नु भएन। तर यदि त्यसरी पठाइएको व्यक्तिगत रूपमा हो भने त्यो चाहिँ कूटनीतिक सम्बन्धको लागि त्यति राम्रो सम्बन्ध मानिँदैन, त्यसो गर्नु हुँदैन। त्यो गर्नु भनेको चाहिँ हिजोका दलको हविगतसँग पनि हामी अघि बढिरहेको देखिन्छ। र अर्कोतर्फ मैले पार्टी सभापति रवि लामिछानेको चीन भ्रमणलाई चाहिँ यो दलीय जुन सत्ताधारी दलको चाहिँ सभापति आफै जाँदाखेरि यहाँ देशमा भएको सरकारको समन्वय पनि त्यहाँबाट हुन्छ र सत्ताधारी दल भनेको नै सरकारको एउटा अङ्ग हो भनेर हामीले मान्नुपर्छ। किनभने लोकतान्त्रिक गणतन्त्र संसदीय व्यवस्थामा दलविहीनको सरकार हुँदैन र यो दल राजसभाकै दलको सरकार भएको हुँदाखेरि राजसभाको सभापति जानु भनेको चिनमा चाहिँ त्यसले चाहिँ चिनसँग दलीय सँगसँगै सरकारको पनि सम्बन्ध विस्तार गर्नका लागि, देशको कूटनीतिक सम्बन्ध स्थापना गर्नका लागि त्यसले चाहिँ सहयोग गर्छ। त्यो राम्रो होस्। देशका सीमा सम्बन्धमा लिम्पियाधुराका समस्या चिनसँग पनि जोडिएको छ र त्यहाँ पनि स्पष्ट आवाज उठोस्, देश र जनताले यो सरकारबाट खोजेको अपेक्षालाई प्राप्त गर्न सकुन्। अन्यथा यो सरकार पनि असफल भयो भने यो देशमा जनताले आशा गर्ने ठाउँ केही पनि छैन, किनभने विगतका 25 वर्षमा देखाएको हविगतमा यो सरकार फर्किएर गयो, आफ्नै बिचमा विभाजन गर्न थाल्यो भने दुर्भाग्य हुन्छ।
हस् सुशीलजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।